आज म हजुरहरूको सामु यो लट्टेको फूलबाट एउटा मिठो टेस्टी अचार बनाउँदैछु हैन। यो चाहिँ एकदमै मिठो टेस्टी र हेल्दी अचार हो है। यसको लागि चाहिन्छ हामीलाई सबभन्दा पहिले मसिनो अलि कलिलो कलिलो लट्टेको फूलहरू हैन, छिपिएको चाहिँ हुँदैन है, यसमा छिपिनु हुँदैन, पाक्न लागेको पनि हुँदैन हैन। अलिक कलिलो कलिलो लट्टेको सागलाई लिनुपर्छ अनि यसरी मजाले वास गर्नुपर्छ। सबभन्दा पहिले यसलाई 3-4 पानीसम्म पखाल्नुपर्छ हैन। यसमा भएको धुलो किराकिरी जाओस् भनेर यसलाई चाहिँ 3-4 पटक हामीले पखाल्नुपर्छ। अब यो सागलाई चाहिँ हैन हामीले पखालिसकेपछि एकछिन पकाउनुपर्छ हैन। त्यसको लागि मैले लिएकी छु एउटा भाँडो, त्यसमा मैले भर्दैछु तातो पानी हैन। तातो पानीलाई हामीले ग्यास अन गरेर एकछिन तताउनुपर्छ फेरि हैन। हल्का उम्लिन थालिसकेपछि चाहिँ हामीले यसमा लट्टे साग राख्नुपर्छ। हेर्नुहोस् त, मैले अब ग्यास अन गरेर यो तातो पानीलाई बसाउँदैछु हैन। तातो पानी हल्का उम्लिन थालिसकेपछि हामीले यसमा लट्टे राख्नुपर्छ। हेर्नुहोस् त, मैले लट्टे राखेँ। अब यसमाथि हामीले नुन राखिदिनुपर्छ। नुनले चाहिँ यसलाई छिटो गलाउँछ अनि ढक्कन लगाउनुपर्छ। हेर्नुहोस् त, मैले ढक्कन पनि लगाइसकेँ। अब यसलाई हामीले 20 मिनट पकाउनुपर्छ। हेर्नुहोस् त, बकबक पाक्दैछ हैन। यो अब नरम सफ्ट भइसकेको छ। अब हाम्रो अचार बनाउनको लागि यो रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामीले चिसो पानी खोलेर धारामा हैन यसलाई मजाले एकचोटि पखाल्ने हैन, चिस्याउने। अब यो पानीले चिसिसकेपछि चाहिँ यसमा हामीले सबै हातले निचोरेर पानी जाने गरी निचोरेर चाहिँ अर्को भाँडोमा राख्नुपर्छ। हेर्नुहोस् त, मैले निचोर्दैछु अनि अर्को भाँडोमा राखेर चाहिँ यसलाई सबै नुन खुर्सानीहरू हालेर हामीले सार्नुपर्छ अनि हाम्रो अचार रेडी हुन्छ। अब हामीले यसलाई चाहिँ एकछिन मिच्नुपर्छ है, मजाले मिच्नुपर्छ हातले। त्यसपछि यसलाई अलिकति नुन हैन, खुर्सानी अनि हल्का जिरा, अलिकति जिरा, त्यसपछि 2-3 वटा टिम्मु राखेर यो सिलौटोमा मजाले पिसेर हैन यसमा राख्नुपर्छ। हेर्नुहोस् त, अब मैले यसलाई पिस्दैछु। अब एउटा प्यानमा चाहिँ हामीले अलिकति तेल तताएर त्यसमा मेथी पुर्याउने हैन, सुकेको खुर्सानी पुर्याउने र बेसार राखेर यो चाहिँ माथिबाट राखिदिनुपर्छ हैन। अघि मैले यसको लागि अलिकति तिल पिसेर राखेको थिएँ। अब म यहाँ तिल राख्दैछु। तिल राखिदिने हैन, अलिकति खुर्सानी राख्ने, हरियो काटेको हैन खुर्सानी राखिदिने। त्यसपछि यसमा अलिकति हामीले अघि मैले पिसेर राखेको नुन खुर्सानीलाई यहाँ हालिदिनुपर्छ हैन। नुन खुर्सानी हाल्दैछु हैन। अब त्यसपछि हामीले यसमा अलिकति कागतीको रसलाई राखिदिनुपर्छ हैन, कागती। अनि अब हामीले अघि तताएको तेललाई चाहिँ खुर्सानी राखेर हैन अलिकति बेसार राखेर चाहिँ माथिबाट झान दिनुपर्छ है यसलाई। अब यो अचार हाम्रो अलमोस्ट रेडी भइसकेको छ। यसलाई हामीले एकछिन मिच्नुपर्छ, मजाले सबैतिर नुन खुर्सानी लाग्ने गरी मिच्नुपर्छ है। हेर्नुहोस् त कस्तो मिठो देखियो है। तपाईहरु पनि एकचोटि बनाएर खानुहोला, यो एकदमै मिठो अचार हुन्छ। अब यसलाई म एउटा भाँडोमा राख्दैछु। यो चाहिँ 2-3 दिनसम्म आलु र काँक्राको अचार अलिक छिटो हैन गल्छ हैन। यो चाहिँ 2-3 दिनसम्म बट्टामा राखेर खान सकिन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरुले एकपटक यो अचार बनाएर खानुहोला। Thank you so much. Bye bye.